नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ हामी सिनेमा सेलिब्रेट गरिरहेको होइन, दार्जिलिङ टिपिकल दार्जिलिङ भएछ, यस्तै होला है दार्जिलिङ। जति पनि मिडियाबाट आउनुभएको छ, प्रेसबाट, जारको टिमको तर्फबाट, on behalf of entire cast and crew Jaar दार्जिलिङको भोपाल प्रेसलाई स्वागत गऱ्यौँ। अनि दार्जिलिङमा चाहिँ फर्स्टली हामी नेपाली सिनेमाको वान अफ the के भन्न सक्छ ड्यासिङ होइन, दाइको यो जुन चाहिँ हाइट छ होइन, जुन चाहिँ यो ड्यासिङनेस ह्यान्डसमनेस, त्यसको सानो छिटा पनि हामीलाई पऱ्यो भने दार्जिलिङ। अनि
Thank you for the compliment.
Anup Vikram Shahi दाइलाई स्वागत गरेको है त हामी firstly चाहिँ।
Thank you very much सबैजनालाई। Thank you.
अनि दार्जिलिङबाट गिफ्ट पनि छ है।
Oh wow. Thank you, thank you very much. Thank you.
हाम्रो प्राइड हो, उहाँ चाहिँ हाम्रो प्राइड हुनुहुन्छ। मलाई चाहिँ अस्ति दाले अफकोर्स त्यो के साइन गराइकन कति पार्ट फिल्म चाहिँ देखाउनु भएको छ, के साइन गराइकन कति पार्ट फिल्म चाहिँ देखाउनु भएको छ।
अन गरेको छैन,
मलाई चाहिँ वर्ल्ड सिनेमा, फाइनेस्ट वर्ल्ड सिनेमाहरू हेरेको जस्तो लागेको होइन, गुजबम्सहरू आएको होइन।
अनै गरेको छैन।
अनि हाम्रो प्राइड हो, one of the best film makers अस्तिसम्म चाहिँ दार्जिलिङको भन्थ्यौँ, अब चाहिँ नेपाली सिनेमाको one of the finest film makers मेरो दा पूर्व दा हुनुहुन्छ।
अन गरेको गरेको छैन अझै।
दालाई पनि welcome गऱ्यौँ, director of the film.
Thank you.
Sir, it's quite difficult for me to pronounce your name. I practiced a lot.
Saravanan. Sound आउँदैछ त्यसमा?
उयोमा आउँदैन ए हो, Sarvanand Elarasu.
Yeah.
Sir, we became dead, dead fan of your cinematography.
Thank you, thank you.
The way you have shot the film, it looks like paintings, like really beautiful paintings and all. We welcome you all to Darjeeling.
Thank you, thank you very much. Thank you.
Welcome, sir. अनि फिल्ममा चाहिँ अब हिरो हिरोइनहरू त अगाडि भइहाल्यो स्क्रिनमा होइन, डिरेक्टर गजबकै भएर प्रेसर लिँदै भए पनि डिरेक्टरको चेयरमा भइहाल्यो। सबसे डरलाग्दो वास्ट हुने चाहिँ प्रडक्सन टिम हुन्छ, अनि त्यसको पनि एक्जिक्युटिभ प्रड्युसर हुन्छ। अनि त्यो भार लिनुभएको ज्योति छेत्री दी हुनुहुन्छ। She is one of the co founder of Fairytale Pictures पनि। दी हजुरलाई पनि स्वागत छ। अब चाहिँ हजुरहरू सबैलाई we welcome you all to Darjeeling भन्दै अब चाहिँ सिधै प्रेस मिटमा जाउँ। हजुरहरूको क्वेसन्सहरू होला होइन, के होला, स्टार्ट गरौँ है। Thank you.
के भन्न चाहनुहुन्छ यस विषय लिएर?
नमस्ते सबैजनालाई। यो त अब हाम्रो लागि एकदमै खुसीको मोमेन्ट हो, किनभने यत्रो वर्ष पछाडि हामीले बल्ल अब रिलिज गर्न पाइरहेको छौँ र मलाई लाग्छ यो सबै हाम्रो पहाडवासीको आशीर्वाद पनि हो, किनभने दार्जिलिङ नै नभएको भए होइन यो सायद यो हामी जार नै फिल्म हुँदैन थियो होला कि है। अनि किनभने इन्द्रबहादुर राई सर पनि दार्जिलिङबाटै हुनुहुन्छ, उहाँले नै यो कथा लेख्नुभएको हो र त्यसमै हामी प्रेरित भएर यसलाई हामीले फाइनली सिनेमामा उतारिरहेका छौँ, त्यही भन्छु म।
यो कथालाई सिनेमासम्म ल्याउनको लागि है र कतिको जस्टिफाई हुन्छ जस्तो लागिरहेको छ, कति सफल हुनु सक्नुहुन्छ जस्तो लागिरहेको छ तपाईँलाई यो फिल्म लिएर? एउटा कथादेखि सिनेमासम्म उतार्ने त धेरै लामो यात्रा हुन्छ, धेरै कुरा याद गर्नुपर्ने हुन्छ, कतिको सफल हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
अब इन्द्रबहादुर राई सरको कथा छुने बित्तिकै यो त एउटा एकदमै चुनौती भइहाल्छ होइन, एउटा ठुलो चुनौती भइहाल्छ, किनभने यो एउटा एकदमै सेन्सिटिभ सब्जेक्ट म्याटर पनि हुन्छ, कारण यस कथाले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो रीतिथिति धेरै कुराहरू छोइरहेको छ नि त। अनि यसलाई हामी हाम्रो फेरि एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीको पनि कुरा भार पर्छ र हामीले जोगेर गर्नुपर्छ। र अन्तमा त दर्शकहरूले नै अब भन्छ होला मैले न्याय गरेको छु कि छुइनँ भनेर। तर जहाँसम्म आजसम्म हामीले फिल्म बनायो, अस्ति भर्खर 30 तारिक,
Okay.
Can I still continue?
हजुर।
Yeah.
No, continue.
So 30 तारिक चाहिँ अस्ति हाम्रो प्रिमियर भएको थियो गान्तोकमा।
अनि त्यहाँ चाहिँ म पनि आफै छक्कै परेँ है, त्यो मलाई थाहा थिएन। फाटाफुटुक गर्दै सबैभन्दा पहिला त हाम्रो सौगत मल्लज्यू होइन, उहाँ हाम्रो एक्टर हुनुहुन्छ मुभीमा, जसले रुद्रमान घली गुरुङको क्यारेक्टर निभाइराख्नु भएको छ। उहाँको आँखामा आँसु आएछ है। अनि त्यसरी नै मलाई लाग्यो यो कथामा त त्यस्तो आँसु ल्याउने कुराहरू त छैन भन्ने भयो र अझै चार पाँचजनाको पनि त्यस्तो भएछ भनेपछि त्यसमा पनि मलाई आफूलाई अलिक सफलता पाएको जस्तो लाग्यो र धेरै राम्रो प्रतिक्रियाहरू, फिडब्याकहरू हामीले पायौँ र झन्डै एउटा एउटै खालको फिडब्याक सबैकोबाट पाइरहेका छौँ र आशा छ अब भोलि फेरि हाम्रो सिलगढीमा प्रिमियर छ र त्यहाँबाट पनि अझै तपाईँहरूले अझै सुन्नु मिल्छ। सो मैले भन्दा पनि I think दर्शकहरूबाट होइन राम्रो प्रतिक्रिया आउँछ यो फिल्म बारेमा, त्यसपछि सुहाउँछ।
लकडाउनदेखि स्टार्ट गर्नुभएको यो फिल्मलाई है आज धेरै वर्षको अन्तरालपछि प्रदर्शनमा ल्याउनु हुँदैछ।
हजुर,
केमा चाहिँ ढिलो भयो? पोस्ट प्रोडक्सनमा ढिलो भयो या त छायाङ्कनमा ढिलो भयो, के कुराले?
यो त अब सबैले जानिराखेकै कुरा हो, किनभने हामीले यसको उत्तर त दिइ नै रहेका छौँ। एउटा त गुड थिङ्स टेक टाइम जस्तै लाग्यो मलाई अन्तमा, त्यही होला। तर पनि अब हामीले थाल्दाखेरि चाहिँ यो कोभिडको समयमा थियो, हामीले स्टार्ट गरेको थियो 2020मा, अनि 21मा चाहिँ भर्खरै लकडाउन, फर्स्ट लकडाउन चाहिँ एन्ड भएको थियो, बट इमिडिएटली फेरि सेकेन्ड लकडाउन स्टार्ट भयो र त्यस बिचमा चाहिँ हामीले सुटिङ सकेको थियौँ। र अहिले यो 4-5 वर्ष चाहिँ जार बनाउँदा मेरो लागि चाहिँ अर्को फिल्म स्कुल भयो क्या यो। र फिल्म स्कुल मात्र भन्दिनँ, एउटा लाइफको पनि स्कुलिङ भयो जस्तो लाग्छ मलाई, किनभने यसले मलाई धेरै कुरो सिकायो। सायद म 4-5 वर्ष अगाडि एउटा अमेच्योर नै थियो होला होइन, एउटा जसरी अब यङ भाइ बहिनीहरू हुन्छ नि, जोसिएको हुन्छ, तर अब लाइफले सिकाउँदो रहेछ नि त है। अनि अभियसली हामी पनि त्यही जोसमा, जस्तै अब कथा त मन पऱ्यो हामीलाई इन्द्रबहादुर राई सरको जार, र त्यसलाई बनाउने पनि हामीले सक्ने भयो, किनभने एउटा चुनौती अर्को पनि के थियो भन्दा टाइगर छ त्यसमा। र एकपल्ट हाम्रो टिमले चाहिँ ल सक्छौँ हामी भनेपछि हामीले गो हेड गरेर हामीले कन्फिडेन्ट त थियौँ, तर हामीलाई लागेको थियो कि यसलाई चाहिँ हामीले लगभग 1-2 सालमै सक्छौँ होला भनेर, त्यसो हुँदैन रहेछ र एकदमै चुनौती थियो र यसलाई लगभग 3.5 वर्ष नै लाग्यो। इनफ्याक्ट जुन प्रकारले हामीले यो म्युजिक ब्याकग्राउन्ड स्कोर भन्छ हामीले मुभीमा युज गरिरहेछ, त्यो पनि पहिलोचोटि हामीले चाहिँ सोचेँ पहिला यो पनि हामी 1-2 सालमा सक्छौँ होला जस्तो लागेको थियो, त्यो पनि झन्डै 3 वर्ष जति लाग्यो। किनभने हामीले चाहिँ पहिलोचोटि नेपाली सिनेमाद्वारा हाम्रो आफ्नै रैथाने इन्स्ट्रुमेन्ट्सहरू युज गर्ने, रैथाने म्युजिक इन्स्ट्रुमेन्ट्स गर्ने युज गरेर फिल्ममा खन्ने भन्ने भयो। जसरी अब हामी चाइनिज फिल्मसहरू होइन, अब जापानिज फिल्मसहरू हेर्दा सट्टै चाल पाइहाल्छ नि यो त ओरिएन्टल म्युजिक हो भनेर, वेस्टर्नको आफ्नै छ, इन्डियन म्युजिक आफ्नै छ, क्लासिकल है के केहरू छ। तर नेपालीहरूको चाहिँ हामीले पनि पहिल्यैदेखिको सोचेर आउँदाखेरि चाहिँ खालि जेनरलाइज गर्दाखेरि चाहिँ कि ह्याप्पी सङ हुन्छ कि स्याड सङ्ग्स हुन्छ, तर बिचमा अरू इमोसन्सहरूलाई एक्सप्रेस गर्नु चाहिँ प्रयोग भएको जस्तो लागेन मलाई। र फिल्ममा अब सस्पेन्स हुन्छ होइन, इभन हरर हुन्छ, मोमेन्ट्सहरू धेरै कुराहरू हुन्छ, त्यसलाई एक्सप्रेस गराउनको लागि चाहिँ हामीले चाहिँ आफ्नै रैथाने इन्स्ट्रुमेन्ट्स र त्यो गर्दा चाहिँ मलाई के एकदमै खुसी लागेको चाहिँ हामी चाहिँ जोडियौँ जुमाजी अनि गङ्गा थापा नेपालबाट, जो चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्छ, सङ कम्पोजरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिल्यैदेखि झन्डै 20-25 वर्षसम्म उहाँहरूले स्टडी पनि गर्नुभएको म्युजिक, रैथाने म्युजिक नै, र उहाँहरूले एकदमै एउटा आर्काइभल पर्पजको लागि पनि हाम्रो कति हराएका इन्स्ट्रुमेन्ट्सहरू पनि बटुलिरहेको थिएछ र त्यो चाहिँ हामीले जारमा युज गर्न पायौँ। कतिवटा मलाई पनि थाहा थिएन होइन, अनि त्यसले गर्दा पनि समय लाग्यो। र अभियसली अब हाम्रो त यता इन्डस्ट्री छैन, फिल्म इन्डस्ट्री छैन, मुम्बईमा छ, नेपालमा छ, कोलकातामा छ। हामी पनि हाम्रो यहाँबाटै कथा बनाएकोले, अब फिल्म बनाएकोले हामी त्यो एकदमै गाह्रो हुँदो रहेछ त्यो कुरा, र त्यसले गर्दा पनि समय लाग्यो। Thank you.
अच्छा, सर, 2000को 9 तारिकको रिलिज छ तपाईँहरूको है, र 9 तारिक यस्तोमा अब झुमा लिम्बूको कुरा गर्नुभयो, उता पनि झुमा लिम्बू नै घर्किरहेको छ, यता पनि झुमा लिम्बू घर्किरहेको छ।
यस्तोमा उनको स्वेटरले बक्स अफिस कलेक्सनमा तपाईँहरूलाई अलिकति के कस्तो यो क्लास कसरी भयो?
ए यो चाहिँ यस्तो रहेछ, अब हामी पनि सिक्दै जाँदैछौँ होइन, डिस्ट्रिब्युसन, फिल्म डिस्ट्रिब्युसनको कुरा आयो नि त यसमा। फिल्म मात्रै बनाएर हुँदैन रहेछ होइन, यो पनि हाम्रो लागि एउटा अर्को चुनौती छ। र जाँदा चाहिँ कस्तो भयो भने हामीले चाहिँ पहिला फेब्रुअरीमा रिलिज गर्ने भएको थियो, कतिवटा कारणवश अब हामीले पोस्टपोन गऱ्यौँ। यो चाहिँ अब जानी जानी इन्टेन्सनली चाहिँ गरेको होइन, त्यही डेट परेको हो र मलाई त थाहा पनि थिएन होइन। तर पनि मलाई लाग्छ हाम्रो जुन मार्केट छ त्यो चाहिँ काफी छ। खासमा फिल्म राम्रो भयो भने सबैको लागि मार्केट काफी छ। र पहिलोचोटि I think I don't know पहिला पनि त्यस्तो भएको थियो कि थिएन, तर हाम्रो ट्रेलर इभेन्टमा उनको स्वेटरको टिम पनि आउनुभएको थियो र हामीहरूले कतिवटा प्रेस मिट पनि सँगै गऱ्यौँ र उहाँहरूले पनि हाम्रो काम एप्रिसिएट गर्नुभएको छ, हामी पनि गर्ने भएको छ। र हामी स्वयं अनुपजी, हामीहरू सबै हाम्रो टिम, फेरिटेल पिक्चर्सको टिम सबैजना उनको स्वेटरको टिकट काटेर हामी पनि हेर्न जाने हो। र एउटा I think यो एक इक्जाम्पल पनि रहन्छ, सबैले भिड्यो जुझ्यो अब हुन्छ नि जुध्यो भनेर भन्छ, तर पहिलोचोटि I think मिलेर हामीले एउटा नेपाली सिनेमालाई चाहिँ हामीले सपोर्ट गरिरहेछ जस्तो लाग्छ मलाई। र आशा छ, म त एकदमै आशावादी छ, दर्शकहरूले दुईवटै फिल्म मन पराइदिनुहुन्छ र एउटा राम्रो मुभमेन्टको स्टार्ट हुन्छ जस्तो लागिरहेछ मलाई।
हजुरहरूले यो चलचित्रलाई सिक्किममा 98%मै छानेर निकाल्नु कतिको कठिन थियो, कसरी चाहिँ त्यो भनेको जस्तो ठाउँ पाउनुभयो त?
यस्तो रहेछ, अब मलाई चाहिँ लाग्छ सायद हामी प्रकृतिमै है हुर्किएर होला, पहाडमा होइन, हामी जहाँ संसारको जुनै कुनामा गएछ भने पनि हामी पनि सहरहरूमा पनि बस्यौँ होइन, काम गऱ्यौँ, तर जहिले पनि हाम्रो माटोले नै बनाउँछ नि त हामीलाई होइन। र यो कुरा मैले किन निकालेको भन्दाखेरि चाहिँ अब यसले हामीलाई प्रेरित गर्यो क्या कथा बनाउने सबै कुरो भइरहेछ। र कथा भन्दाखेरि अब तर हामी एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको छ भन्दाखेरि नेपालमा सबै कल्चर छ, उहाँहरूले साँचेर राखिदिनु भएको छ होइन। अन्त तर हाम्रो यतातिर चाहिँ त्यति जमानै यस्तो भइसकेको छ कि पुरानो घरहरू छैन क्या हाम्रोतिर। र हामीले खोज्दै जाँदाखेरि चाहिँ कोभिडको अगाडि भनेको 2020मा चाहिँ हामीले डिसाइड गरेको थियौँ कि घान्द्रुक नेपालमा सुट गर्ने भनेर होइन। तर कोभिडको कारणले गर्दाखेरि हामीले फेरि अब समय पनि छोटो थियो र छिटै खोज्नु पऱ्यो र हामीले सेट पनि बनाउने हामीले निर्णय लियौँ यतैतिर गर्ने भनेर। त्यसै हुँदाखेरि केबी लिम्बू सर भेट्यौँ हामीले मेरो अर्कै प्रोजेक्टको सिलसिलामा, र उहाँले चाहिँ छ त भाइ भनेर भन्नुभयो कि कहाँ छ भनेर भन्दा चाहिँ वेस्ट सिक्किममा छ नि भनेर भन्नुभयो। हामी गयौँ, त्यहाँ पायौँ पनि नेपाली घरहरू, पुरानो घरहरू, कति 100-150 वर्ष पुरानो घरहरू रहेछ, तर उनीहरू एकदमै दुर्लभ स्टेटमा थियो है। अनि हामीलाई दुईवटा घर चाहिँ पायौँ र तर कन्डिसन एकदमै ब्याड थियो र त्यसलाई नै हामीले रेस्टोरेसन गऱ्यौँ, रेनोभेट गऱ्यौँ। र सरको कथामा चाहिँ ठुली र रुद्रमानको घर चाहिँ नजदिकै हुनु पऱ्यो नि त, र एउटा चाहिँ हामीले सेट बनायौँ हामीले। त्यसले गर्दा अफकोर्स च्यालेन्जिङ त थियो। र अब एउटा यसमै थप्न चाहन्छु, पहिला पहिला चाहिँ अब हाम्रो आफ्नै होइन मामहरू हुनुहुन्थ्यो, माम भन्दाखेरि मामै हुन्थ्यो नि त मेरो लागि चाहिँ, किनभने बुलकी लगाइरहेको हुन्थ्यो होइन, हाम्रो टिपिकल नेपाली ड्रेस लगाइरहेको हुन्थ्यो। आजकल त मामहरू पनि मोडर्न हराउँदै गएको छ र वेस्ट सिक्किममा चाहिँ हामीले पायौँ क्या त्यही कुराहरू, र त्यो चाहिँ मेरो लागि चाहिँ एउटा हेरिटेज भन्छु, त्यसलाई बचाउनुपर्छ। र सायद यो जारको कथा मार्फत हाम्रो चाहिँ प्रयास पनि त्यही हो, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो इतिहासलाई बचाउनुको लागि पनि एउटा सानो प्रयास हो हाम्रो तर्फबाट।
पात्रहरू चयन गर्नु चाहिँ कतिको कठिन पर्यो तपाईँलाई?
कठिन पनि पर्यो र सजिलो पनि थियो, किनभने अब सौगातजीको हु is सौगातजी भन्नु त मैले भनिराख्नु पर्दैन होइन, उहाँले त आफै प्रुभ गरिसक्नु भएको छ फिल्ममा होइन, is a versatile actor. Gitanjali same thing, अनि even Anupji same thing. And in fact म चाहिँ अनुपजी यहाँ हुनुहुन्छ होइन, अनुपजीको जुन जनरहरू थियो जहिले नेपाली सिनेमामा के भन्छ, उहाँ basically is known for his action film हो अर खलनायक भन्छ होइन त्यो क्यारेक्टर्सहरूमा। बट मैले खोज्दा खोज्दाखेरि चाहिँ हर्षजित चाहिँ उहाँलाई नै देखेँ क्या है, उहाँलाई नै देखेँ। So it was a challenge, but एउटा कुरा हुन्छ नि, नपताउने खोलाले बगाएर लान्छ भनेको जस्तो, किनभने एक्ट पार उहाँहरू गर्नुहुन्छ। उहाँहरूले पनि मलाई भन्नुभएको थियो म गर्नु सक्छु सक्दिनँ यो क्यारेक्टर हुन्छ नि, उहाँले धेरै मिहिनेत गर्नुभयो। तर तपाईँहरूले ट्रेलरमा देख्न सक्नुहुन्छ उहाँको काम, I'm sure तपाईँहरूलाई मन परेको होला। र फिल्ममा पनि उहाँले गतिलो, म भन्छु गतिलो एउटा प्रेजेन्स दिनुभएको छ फिल्ममा है। उहाँहरू बिना म सोच्नै सक्दिनँ।
मिस्टर लामा सुन्नुहोस् न,
तपाईँको फेभरेट क्यारेक्टर चाहिँ को थियो मुभीमा? Who was your favorite character in the movie
who is favourite character?
In Jaar
and why?
यो त एकदमै कठिन पो भयो त, किनभने यो त आमा बाउलाई सोधेको जस्तो क्या, जेठा छोरा मनपर्छ कि माइला छोरा मनपर्छ भनेको जस्तो भयो नि त है। मेरो लागि मेबी क्यारेक्टर त एउटा ब्ल्याङ्क स्क्रिन पो होला होइन, कोही क्यारेक्टर नै नभएको एउटा सर्ट पो होला। त्यस्तो म त्यसमा चाहिँ म भन्नु सक्दिनँ,
सुन्नुहोस् न मिस्टर लामा, तपाईँले जुन यो सिक्किमदेखि अरू सुटिङ कता कता गर्नु, मतलब सिक्किममै मात्रै गर्नुभएको थियो, सुटिङ्सहरू कता कता गर्नुभएको छ यो मुभीको जारको?
ज्यादा हामीले सिक्किममै गरेको छौँ, अर्को गाजलडुबामा पनि गरेको छौँ। हजुर,
अच्छा, नेपालको चलचित्र बजार हुँदै दार्जिलिङ सिक्किम हुँदै होइन, त्यो बाघबारे अलिकति बुझौँ।
त्यही मैले अघि भनेको जस्तो 4 वर्ष अगाडि चाहिँ म पनि एउटा भर्खर स्कुल अथवा कलेजबाट निस्केको केटा जस्तै लाग्छ आफूलाई क्या। त्यो एउटा सानो इक्जाम्पल दियो भने तपाईँहरूले कसरी लिनुहुन्छ, कोही बेला हामी सानो हुँदाखेरि झगडाहरू पर्दा हात छोडिहाल्छ नि क्या, रिसको झोकमा जोसको झोकमा। तर पछि घर गएर चाहिँ तर पनि आफूलाई डर लाग्छ नि, यसले त मलाई काराकुरुप पार्नु सक्थ्यो नि भनेर हुन्छ नि। त्यस्तै भयो, बाघ पनि हामी गर्नु सक्छ भन्ने भयो सबै, तर पछि बुझ्दै जाँदा चाहिँ पुरा डर लाग्यो क्या। किनभने for example Life of Pi है, जसमा अहिलेसम्म फिल्मसहरूमा बेस्ट टाइगर त्यहाँ बनिएको छ र उहाँहरूको बजेट हेरी, उहाँहरूको प्रोफेसनलिजम, किनभने त्यहाँ अलमोस्ट 7वटा चाहिँ टाइगर्सहरू थियो, रियल टाइगर्स विथ ट्रेनर। त्यसबाट चाहिँ एङ्ली जो डिरेक्टर हुनुहुन्छ उहाँले चाहिँ किङ भन्ने टाइगर छान्नु भएको थियो र त्यो टाइगरको चाहिँ 28वटा सर्ट युज भएको छ लाइफ अफ पाईमा रियल टाइगरको। र स्टुडियोमा चाहिँ त्यसलाई म्याच गर्नुको लागि चाहिँ ग्रिन स्क्रिनमा, ब्लू स्क्रिनमा चाहिँ उहाँहरूले चाहिँ बनाएको टाइगर है। अनि टाइगर भन्ने बित्तिकै त्यसको स्केलेटन, मसल्स, मिलियन फर्स है, डिटेलिङहरू हुन्छ। र त्यस फिल्मबाट best animation, I think VFX Oscar पनि जित्यो त्यो कम्पनीले, तर उनीहरू ब्याङ्क्रप्ट भयो किन demand, it was so demanding. त्यसरी नै आरआरआरको कुरा गर्दाखेरि उनीहरूको 400 क्रोर्सको बजेट थियो है, lot of crews and all. हाम्रो त सानो टिम थियो एन्ड we had अहिलेसम्म गर्दाखेरि 37जना टिम मेम्बर्सहरू हुनुहुन्छ जो चाहिँ हलिउडकै प्रडक्सन्सहरू like Marvel, Mission Impossible, Game of थ्रोन्सहरूमा काम गर्ने जुन ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ फ्रिल्यान्सिङको रूपमा हामीसँग जोडियो र पनि समय लागेको हो र झन्डै 3.5 वर्षमा लागेर चाहिँ बनाएको हौँ हामीले।
अच्छा, यो भन्दा भन्दै तपाईँले यो विश्वस्त भएर भन्न सक्ने स्थिति छ कि नेपाली सिनेमामा भिएफएक्सको काम सर्वोत्कृष्ट रूपमा जारको टिमले गरेको छ भन्ने स्थिति छ?
मैले अहिलेसम्म जति पनि भिएफएक्सको काम हेरेको छु होइन, त्यसमा अहिलेसम्म animal, I think Tiger is the first time होला, and Tiger is a very challenging film. अनि हामी अस्ति भर्खर प्रिमियरमा हेर्दाखेरि जस्ट हाम्रो पछाडि सुने है हामीले, साँच्चीकै हो भनेर भन्यो क्या। That was the moment when I was very happy. म त्यति मात्रै भन्न चाहन्छु।
त तपाईँको फ्युचर केही छ अब? I mean, what is your future project after Jaar?
That's an adaptation of Macbeth. अनि त्यो चाहिँ दार्जिलिङकै कथा हो फेरि है, मैले एक प्रकारले लेखेको छु, जसमा चाहिँ त्यो स्टोरी मन पराएर नै फर्स्ट टाइम गीताञ्जलीले यस भन्नुभएको थियो। हामी कन्ट्र्याक्टहरू पनि साइन गर्थ्यौँ, सौगात मल्लले पनि। तर त्यस बेला भुइँचाल पनि आयो, धेरै कुरो पनि भयो र त्यो प्रोजेक्ट चाहिँ सेल्फ भयो र नेक्स्ट चाहिँ हामीले त्यही नै गर्नेवाला छौँ जतिसक्दो।
सुन्नुहोस् न, वाइ जार? किन चाहिँ जार? किनभने जार भन्ने बित्तिकै हाम्रो गोर्खा नेपाली समाजमा एउटा नकारात्मक दृष्टिकोणले हेर्छ नि, किन चाहिँ यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ यो जार मुभीलाई?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। जार चाहिँ किन भनेर भन्दाखेरि अब इन्द्रबहादुर राई सरको धेरै राम्रो राम्रो कथाहरू, कृतिहरू छ, जसलाई सायद मेरो लाइफ टाइममा म अझै पनि कोसिस गर्छु अरू कृतिहरू पनि उठाउन।
तर जार किन भन्दाखेरि चाहिँ अब यस्तो छ नि त, मैले पहिलोचोटि चाहिँ हाम्रो जुन नेपाली सिनेमा छ हामीले एउटा नयाँ रूप दिएको छौँ कथा भन्ने तरिका जुन छ फिल्मद्वारा। र मलाई South Indian films or Bollywood or जो पनि संसारभरि भइरहेछ त्यस्तो प्रकारले भन्नु मन थिएन कथा। तर त्यो भन्ने बित्तिकै फेरि एउटा स्टिरियोटाइप ट्यागलाइन पनि हाम्रो सिनेमाले पाएको छ क्या, के हुनुपर्छ कमर्सियल, के हुनुपर्छ आर्ट फिल्म। कमर्सियल भनेपछि त्यो फर्मुला हुनु पर्यो, मसला हुनु पर्यो, गीत हुनु पर्यो, सबै कुरो हुनु पर्यो। कि आर्ट फिल्म भएपछि चाहिँ ह्यान्डफुल अफ सिनेफिल्स हुन्छ नि, फिल्म बफ्सहरूले मात्रै हेरिन्छ र ग्रासरुट लेभलमा मेन स्ट्रिमले चाहिँ हेर्नु सक्दैन। चाहे त्यो फिल्मले अस्कर किन नजितियोस्, कुनै ठुलो अवार्डै किन उपलब्धि नहोस्, तर त्यो फिल्महरू चाहिँ मेन स्ट्रिमको लागि पुग्दैन। र हामीले चाहिँ के खोज्यौँ भन्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई सोधेँ, यो फिल्म चाहिँ मैले कसको लागि बनाएको हो त भनेर भनेँ नि त, होइन। सर्वप्रथम म यो पनि भन्न चाहन्छु, एज अ फिल्म मेकर म पनि फिल्म स्कुल जानुभन्दा अगाडि त मलाई पनि एक्सन फिल्म्स, रोमान्टिक फिल्म्स हुन्छ नि, थ्रिलर फिल्म्सहरू बनाउनु धेरै इच्छा छ, सायद भविष्यमा पनि म बनाउँछु होला। तर फिल्म स्कुलमा गएपछि चाहिँ मेरो आँखा खोलिदियो र त्यति बेला चाहिँ मलाई त्यहाँको गुरुबा गुरुआमाहरूले चाहिँ के देखाइदिनु भयो भन्दाखेरि चाहिँ I felt म चाहिँ एकदमै प्रिभिलेज भएँ कि फिल्म स्कुलमा भर्ना हुने बित्तिकै। तर त्यो प्रिभिलेज किन भन्दाखेरि धेरैले कोसिस गर्छ नि त यो माध्यमबाट होइन उत्रिन, तर त्यो मैले त्यो ज्ञान पाएपछि चाहिँ मलाई एउटा रेस्पोन्सिबिलिटी पनि महसुस भयो मेरो काँधमा, किनभने हामीले हाम्रो जाति, हाम्रो गोर्खाली जातिको कथा चाहिँ कसरी संसारले भन्दैछ त भन्ने पनि भयो क्या, के कुन दिशामा जाँदैछ भन्ने भयो। र हाम्रो कथा त हामीले भन्नै पऱ्यो। हाम्रो कथा भन्ने कुरा निस्किने बित्तिकै फेरि हाम्रो कसले चाहिँ हाम्रो कथाहरू चाहिँ साँचेर राखिदिनु भएको छ त पिँढी पिँढीको लागि भन्दाखेरि चाहिँ म तपाईँहरूको च्यानल मार्फतबाट यहाँबाट नै म एकदमै नमस्कार र धन्यवाद दिन चाहन्छु हाम्रो साहित्यकारहरूलाई, जसले चाहिँ हाम्रो इतिहास नै, कल्चर सबै कुरो चाहिँ साँचेर राखिदिनु भएको छ पुस्ता पुस्ताहरूको लागि। र त्यसै कारणले हामीले चाहिँ यो जार फिल्म चाहिँ इन्द्रबहादुर राई सरलाई ट्रिब्युट र उहाँ मार्फत सम्पूर्ण साहित्यकारहरूलाई पनि यो ट्रिब्युट हो। र त्यस कारणले नै हामीले जार चाहिँ कथा उठाएको हो। र जार नै किन भन्दा मैले भनेँ नि अघि, फिल्म चाहिँ हामीले अघि मेन स्ट्रिम र आर्ट फिल्मको कुरा गरेँ नि, यसमा चाहिँ मैले कसको लागि फिल्म बनाएको भन्दा हाम्रो मान्छेहरूको लागि बनाएको हो नि त, हाम्रो गोर्खालीहरूको लागि बनाएको हो। भनेको मतलब मैले त्यो ब्यालेन्स गर्नु पऱ्यो र म यसलाई आर्ट पनि संज्ञै दिनु मन छैन मलाई कि हुन्छ नि, तपाईँहरू दर्शकहरूले पनि डिसाइड गरोस्। र त्यसको लागि चाहिँ यो जार चाहिँ एकदम ठिक्क लाग्यो, किनभने यसमा जङ्गबहादुर राणा बित्नुभएको 13 वर्षपछि यो घटना घटेको भनेर इन्द्रबहादुर राई सरले कथा सुरु गर्नुभएको छ। त्यो भन्ने बित्तिकै हामी हिस्ट्रीमा जान्छौँ होइन, झन्डै 150-200 वर्ष अगाडि पुग्छौँ। र फेरि त्यस बेला भन्ने बित्तिकै अब भूभाग अहिलेको जस्तो थिएन, इन्डियाको होइन इस्ट इन्डिया कम्पनी थियो, नेपालको पनि अर्कै थियो। र अर्को कुरा फेरि के भएको छ भन्दाखेरि चाहिँ पहिलोपल्ट यो के भन्छ यो कोडिफाई हुन थाल्यो, मूल्य के भन्छ यो त्यसलाई, I always forget this word. Anyways, Jangbahadur Rana चाहिँ युरोपबाट फर्केर 1854 मा चाहिँ उहाँले चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ रुल्सहरू लिखित रूपमा नेपालमा हुन थाल्यो, सुरु हुन थाल्यो। र त्यसमा सेक्सन 134 देखि 138 मा चाहिँ जारको छ होइन। अब अहिले सुन्दाखेरि बार्बरिक पनि सुन्छ होला, किनभने जारलाई ठाडै काट्न पाइन्छ भन्नुभएको थियो होइन, प्रोक्लेमेसन हुनुभएको थियो उहाँ श्री तिन महाराज पाल्पा डिस्ट्रिक्ट होइन, लुङजुङ यहाँको कमान्डर इन चिफ पनि हुनुहुन्थ्यो होइन। त्यो भन्ने बित्तिकै अन्त इस्ट इन्डिया कम्पनीदेखिको हामी हरेक गोर्खालीहरूको चाहिँ अब यो संज्ञा गोर्खा भन्ने पनि होइन, हाम्रो हरेक परिवारबाट I think कसै न कसै एकजना भए पनि सदस्य चाहिँ आर्मीमा हुनुहुन्छ नि त, मलाई जहाँसम्म लाग्छ। र यो आर्मीको कुरा नै कसरी चाहिँ थाल्यो त यो ब्रिटिस आर्मी, यो कालापानी सुगौली सन्धिहरू भन्ने कुरा पनि हामीले छोएको छौँ। र अहिले धेरै कुरो हराउँदै गएको कुराहरू जस्तै अब मितेरीको कुरा होइन, जारकै कुरा, र मोस्ट इम्पोर्टेन्ट एउटा महिलाको ठाउँ होइन त्यस बेलाको समाजमा, एउटा लोग्ने मान्छेको ठाउँ त्यस बेलाको समाजमा। र त्यो कथा त्यति 200 वर्ष पछाडि जे थियो किन बनाएको भन्दाखेरि चाहिँ आजसम्म पनि त्यही रेलेभेन्स जस्तो लाग्छ मलाई आजको यो सेन्चुरीमा पनि। सो त्यस कारणले पनि भयो। र इन्ट्रेस्टिङली एउटा मेटाफोर हो इन्द्रबहादुर राई सरको, बाघको इन्ट्री पनि छ, त्यो चाहिँ मलाई लाइफको मेटाफोर जस्तो लाग्छ त्यो कथामा, र रोचक पनि हुन्छ होला जस्तो लाग्यो मलाई दर्शकहरूलाई। त्यस कारणले चाहिँ हामीले यो पहिला अनि यहाँ
अच्छा सर, त्यो समय जब रिलिज भयो त्यति बेला चाहिँ बक्स अफिसमा चाहिँ पुरै धराशयी भएको फिल्महरू छन् होइन, आज सम्झना लायक यस्ता धेरै सिनेमाहरू छन्। र मलाई जोखिम लागेको चाहिँ कि त फुर्बा छिरिङ लामाले पनि आफ्नो समयभन्दा धेरै अगाडिको फिल्म पो बनाए कि भन्ने चाहिँ लागिरहेछ, के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेले आर्ट गर्नुपर्छ जस्तो लाग्छ, डराएर हुँदैन होइन। फेलियर त it's part of life, त्यसले अझै आफूलाई झन् स्ट्रङ बनाउँछ। म चाहिँ आशावादी नै छु होइन। यो फिल्म मलाई कतै पनि त्यस्तो त अब त्यो कुरा मार्केटको अब टाइटेनिक बनाउने जेम्स क्यामरनलाई पनि टेन्सन त भयो होला नि त, भोलि रिलिज हुने बेलामा कस्तो हुन्छ होला भनेर। त्यो हरेक फिल्ममा हुन्छ, त्यो दर्शकले कसरी लिन्छ, के मोड लिन्छ, त्यो हाम्रो हातमा छैन। तर जहाँसम्म विश्वास छ, हामी सम्पूर्ण टिमले हामीले सक्दो प्रयास गरेर, मेहनत गरेर, माया दिएर यो फिल्म बनाएको छौँ। र अलरेडी हामीले प्रिमियर जुन गान्तोकमा भयो त्यहाँबाट त हामीलाई एकदम जोस दिइरहेको छ। यो कायम रहोस् र संसारभरि नै यो फिल्मलाई माया गरोस् भन्ने चाहिँ म त्यही विस गर्छु।
एक्टहरूलाई।
हजुर, मैले कतिजनालाई मिस भयो होला मेरो साथीभाइहरू है, फेरि भन्ला अब मलाई त बोलाएन भनेर, त्यस्तो केही पनि होइन, किनभने म आफै बिमारी भएर पनि दौडिराख्नु परेको छ होइन, अब कठिन रहेछ यो कुरा भन्ने। अनि अभियसली 9 दिनको त स्क्रिनिङ भइ नै रहेको छ, माया गरिदिनुहोस् फिल्मलाई।
अनुपजीले पनि के कुरा राई सरको यो अमरकृति कथामा जार मैले पनि पढेको छु र एकदम मनपर्ने कथा हो मलाई यो। र यसमा पनि आफू एउटा पात्रको रूपमा, जस्तै यसमा तिनवटा मेन पात्र छ, एउटा रुद्रमान, ठुली र हर्षजित। यो तिनवटा पात्रमा एउटा पात्रमा मैले अभिनय गर्नु पाएकोमा चाहिँ एकदमै आफूलाई अटाउनु पाएकोमा सरको स्टोरीमा it's a very blessing thing भन्छु, किनभने हतपत कलाकारहरूलाई जुरिँदैन, किनभने हामी कलाकारहरू यो क्यारेक्टरलाई अलिकति लोभी चाहिँ हुन्छौँ, अलिक राम्रो क्यारेक्टर गर्नु पाऊँ भनेर। र मेरो लागि यो जार मुभी एकदम विशेष छ, किन भन्दाखेरि मेरो एन्टायर करियरको एक्सन ड्रामेटिक मुभीभन्दा यो भिन्न किसिमको र मलाई पनि एकदमै चुनौतीपूर्ण भयो यो जारको लागि, किनभने अरू मुभीको भन्दा यसलाई चाहिँ मैले 10 गुणा प्रिपरेसन अझ हार्ड गर्नुभयो परेको थियो। भनौँ न लामो समय लाग्यो, लगभग 4 वर्ष लाग्यो यो मुभी बनाउनलाई। डेफिनेटली हजुरले सोच्नुभयो होला 4 वर्ष लाग्छ एउटा मुभी बनाउनलाई भनेर सोच्नुहुन्छ होला, तर हजुरले स्क्रिनमा देख्नुभयो भने आउने समयमा 9 मेमा डेफिनेटली हजुरलाई थाहा हुन्छ कि कति सानो सानो डिटेल्सहरूमा जारको टिमले काम गरेको छ। अनि it's privilege to be a part of team Jaar, अनि thank you once again भन्छु म चाहिँ। It's
हजुरलाई यो जार चलचित्र
के हिस्ट्री हो त किन नहेर्ने त, किनकि यो फुर्बा सरले एउटा ठुलो चिज आँट गर्नु भएको छ, किनभने यसलाई हिस्ट्रीलाई रिलिजमा ल्याउनु ठुलो चुनौतीपूर्ण हो, किनभने इन्द्रबहादुर राई सरको अलिकति पनि स्टोरी तलमाथि भयो भने यो नराम्रो देखिन्छ, किनभने त्यो अडियन्सले जतिजनाले पनि स्टोरी पढ्नु भएको छ माइट बी त्यसले रिलेट गर्नु नसक्ला। सो हुबाहु निकाल्ने कोसिस गरेका छौँ र यदि अहिले इन्द्रबहादुर सर हुनुभएको भए चाहिँ प्राउड हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। सो यो चाहिँ ट्रिब्युट टु इन्द्रबहादुर राई सर यो मुभी चाहिँ एन्टायर फ्यामिली।
अहिले प्रमोसनको लागि घुमिरहँदाखेरि है, तपाईँ सिक्किममा पनि हुनुहुन्थ्यो, दार्जिलिङमा, अब भोलि कहाँ है, यो एक्सपिरियन्स कस्तो बटुलिराख्नु भएको छ तपाईँले मानिसहरूसँग भेट्दा है, कस्तो खालको एक्सपिरियन्स बटुलिराख्नु भएको छ?
हजुर, वेल सिक्किम त म धेरैचोटि गइसकेको छु होइन, अब यसको मुभीको लागि त दार्जिलिङ चाहिँ मेरो पहिलोचोटि हो, किनभने मैले एक्सप्लोर गर्नु पनि पाएको छैन, सिधै आउने बित्तिकै म प्रेस मिटमा आएँ। मलाई रमाइलो लाग्यो, किनभने अडियन्ससँग नजिकबाट इन्टरेक्ट गर्दाखेरि उहाँहरूको टुवर्ड्स मुभीदेखि अडियन्ससँग उहाँको रिभ्यू लिँदाखेरि होइन एकदम खुसी लाग्छ, किनभने कलाकारले, किनभने अडियन्स छ र त कलाकार छ, यदि अडियन्स नै आउनुहुन्न भने हामी छैनौँ। यो सबभन्दा ठुलो श्रेय नै मेरो लागि अडियन्सै हो र मेरो लागि सबभन्दा ठुलो अवार्ड नै दर्शक हो। यदि उहाँहरू हुनुहुन्छ हामी छौँ, यदि उहाँहरू हुनुहुन्न हामी छैनौँ। सो या
चाहिँ निर्देशकले निकाल्नु सक्यो जस्तो लाग्छ।
कति बेस्ट निकाल्नु सक्यो भन्दा पनि यो चाहिँ मेरो विचारमा मैले भन्दा पनि डिरेक्टर साहबले आन्सर गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने निकाल्ने त उहाँ हो नि त, मेरो भित्रको ट्यालेन्टहरूलाई, कलालाई निचार्ने त उहाँले हो। सो मेरो विचारमा फुवा सरले नै आन्सर गर्दा बेटर हुन्छ होला। I can not जज myself.
यो चाहिँ मेरो सम्पूर्ण टिम एक्टर्सहरूको मोडेस्टी जस्तो लाग्छ होइन, किनभने उहाँहरू यहीँ हुनुहुन्छ। हामीले जारमा सायद एक दिन पनि वर्कसप गरेनौँ होला है।
True.
भनेको मतलब चाहिँ मैले स्क्रिप्ट ओभर the phone होइन, डिस्कसन्समै मैले ब्रिफ गरिसकेको थिएँ। सम्पूर्ण मेहनत उहाँहरूले पहिल्यै गरिसकेको थियो। र सेटमा चाहिँ अभियसली के भयो भन्दाखेरि यताबाट गीताञ्जली थापा आइराख्नु भएको छ, यताबाट नेपालबाट होइन सौगातजी आइराख्नु भएको छ, अनुपजी पनि यो फिल्ममा, यो डिफ्रेन्ट जनरको फिल्ममा फर्स्ट टाइम आइराख्नु भएको छ। सबैलाई एक प्रकारको प्रेसर थियो क्या, अनि केमिस्ट्रीले गर्दाखेरि पनि त्यो अन्डर प्रेसर पनि एक्टर्सहरूले राम्रो गर्छ नि त। मैले अफकोर्स स्टेज सुटमा चाहिँ मैले के मात्र गरेँ भन्दाखेरि चाहिँ उहाँहरूको वर्क मात्रै गराएँ क्या, उहाँहरूलाई खिचेर देखाएर ल्याएर लु हेर्नुहोस् भनेर मैले चाहिँ खालि उहाँहरूको बडी ल्याङ्ग्वेजमा मात्रै काम गरेँ। र अलिकति तलमाथि हामीले सायद इसारामा मात्रै कुरा गऱ्यौँ होला, लाइन्स भयो, उहाँहरूले आफै मिहिनेत गरिराख्नु भएको थियो। त्यहाँ आउँदा मैले अलिकति च्यानल तलमाथि मात्र गरेको, उहाँहरूले आफै निकाल्नु भएको थियो।
चाहे नेसनली या इन्टरनेसनली, जब यो टपिक आएपछि जो पनि खिचतानी हुन्छ जस्तो लाग्छ, किनभने यस्तो ऐतिहासिक एउटा कथा बोकेको छ जुन चाहिँ इन्द्रबहादुर राई सरको स्टोरीमा मेरो विचारमा जो पनि गर्नु चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहन्छ भन्दा पनि अब डिरेक्टर सरले किनभने सबै क्यारेक्टर सबैलाई म्याच हुँदैन, किनभने सबैको आफ्नो आफ्नो जनर्स हुन्छ। सो डिरेक्टर साहबले केही सोचेर नि, केही बुझेर नि, कि यति लामो समयसम्म यो मुभी मात्रै बनाउन 4 वर्ष लाग्यो, तर यो मुभीको होमवर्क गर्नलाई मेरो विचारमा अझ 4-5 वर्ष लागेको पनि होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने ब्याक स्टोरिजहरू यो, किनभने मेरो विचारमा 200 वर्ष अगाडिको स्टोरिजहरू। सो या एउटा राम्रो कथा हिस्ट्रीमा चाहिँ जसलाई पनि काम गर्ने इच्छा लाग्छ र मलाई पनि त्यही नै हो। मेरो ठाउँमा आज अरू भएको पनि उहाँले पनि त्यही नै बनाउनुहुन्थ्यो। सो म चाहिँ ब्लेस छु to be a part of Jaar, specially Indrabahadur Rai सरको स्टोरीमा चाहिँ।
My question is to the cinematographer. I think language has become a barrier to you in this movie. So how did you cope up with it?
See, language actually, I read the story, adapted screenplay actually. Phurba sent me the adapted screenplay written in English script. It's completely written script it was there. So I read the script, and I also wanted to read the translated version of a book. He gave me that also. So I that Indra Bahadur writer unka jo story hai, pura English translated bhi hai. So I read that story 2-3 times. Then I went to the screenplay. Then he also added his own nuances in the story, it's very difficult to make a short story into a big film actually, to bring a lot of moments, like similar to thinking of the writer. So he brought those things. So because of these translations and they are also helped me with the dialogues, what is happening, and I always ask him so that we get to know the main dialogues or what is the feeling behind this, emotion behind. So it's not very difficult for me because they are always around me. So it's not that much difficult, I think.
So did you get the real meaning of the movie?
Real meaning of?
The movie.
Yeah. We were actually preparing for the film for long before starting the film also. So whatever the doubt I had when I read the story, I every time I ask him question like what is this, what is this, what is this culture behind this. So I think I before going to shoot, he almost feed me with a lot of information about the cultural things. I also value, I am from South India, I also value my culture and roots. I also want to be very responsible to take in this story, it has these cultural values and the history behind it. So we need to perfectly and correctly tell, visually also the houses and the light being inside the houses, it also showed very authentic. So it came out, I think.
So how did you feel, making a Nepali movie for the first time? Like, what was the feeling? What was the excitement you had?
No, the excitement is the story actually. When I read the story itself, I didn't which language and all, I didn't worry about it. It's The story and the thing behind the writing behind the thing, that itself immersed me. So I wanted to do this when I read the story itself. So I decided, okay, if any difficulty comes, I was blessed to do this film actually. I was destined to do this film. Like from somewhere I came and doing this project is like, it was very, I'm lucky to be in this project actually.
Ma'am, producer Pallavi
Executive producer, co-founder, editor.
अब related भन्नु मिल्छ भने नभए घुमाएर भन्दा पनि हुन्छ, दर्शकहरूले आइदिनु पऱ्यो नि त हलसम्म है।
हजुर हजुर, टोटल त अब निकै नै थियो, हामीले हिसाब गरिसकेको छैनौँ होला हो, अझै पनि जाँदैछ अब। तर अब I think more than the budget, अब what we are focusing on is Phurba never compromise. हाम्रो निकै बिचमा we been friends since college होइन, पुरा आर्ग्युमेन्टहरू हुन्छ। मैले यतिमा रोक्नु भन्दा he never compromise. So त्यही कम्प्रोमाइज नभएर पनि होला आज जति लागे पनि, but I think all of us are very happy, all of us are very satisfied, किनकि जति लागेको छ त्यो देखिन्छ क्या मुभी हेर्दा तपाईँहरूलाई अब अन्दाजा त्यति बेलै हुन्छ होला कति लागेको होला यो मुभी भनेर। तर अब all of us are okay with that. So he never let us compromise. That's his, I think यो जारको अर्को नाम त अब नो कम्प्रोमाइज we never compromise on anything. So he always wanted to do things the big way. तपाईँहरूले 4 वर्ष लाग्यो, 4 वर्ष लाग्यो भन्नुहुँदैछ है, तर हामीलाई सोच्यो भने I think 20 years, 24 years back we were here, no? 2000, we met in 2000, यहाँ कलेज हामीसँगै सेन्ट जोसेफ्स कलेजमा भेटेको थियो। So I think it took us not 4 years, it took us 24 years है, हामीलाई 24 साल लाग्यो एउटा फिल्म। हाम्रो सपना चाहिँ यहाँबाट स्टार्ट भएको, दार्जिलिङबाट कुछ गर्नुपर्छ। पूर्वको जहिले पनि कथा लिएर आउँथ्यो, अनि हामीले मिस डलको क्लास बाहेक हामीले थुप्रै क्लास बङ्क पनि गरेको छ पूर्वको कथा सुन्नुको लागि। सो बङ्क गरी गरी हामीले सोचेको थियो यस्तो गरौँ त्यस्तो गरौँ, हामी साथीभाइहरू मिलेर गऱ्यौँ हो। यो फिल्म पनि डल्लै नै I think credit goes to our friends. हाम्रो साथीभाइहरू सबै अघि बढेर, हाम्रो कम्युनिटी सबै अघि बढेर सबैले हेल्प गरेको छ। सो we don't mind जति खर्च भयो जे भयो, I am sure we will recoup it. And from यहाँ च्यानलबाटै म thank you हाम्रो सपोर्टर्स, हाम्रो इन्भेस्टर्स है, हामीलाई जतिजनाले आएर क्राउड फन्डिङ पुरै भएको छ, निकैले आएर क्राउड फन्डिङ गर्नुभयो, स्पेसली भने फ्रेन्ड्स एन्ड फ्यामिली हो। So yeah, no compromise anywhere.
24 वर्ष दिनुको लागि चाहिँ।
What should I say? यस्तो हो, हामी अब एज अ स्टुडेन्ट हामीले जे थालेको थियो सपना है, त्यो सपना चाहिँ आज साकार भएको चाहिँ not like I said सबैजनाको हात मिलेर भएको हो। सो दर्शकहरूलाई पनि म त्यही भन्छु, सबसे ठुलो हात चाहिँ दर्शककै हुन्छ एउटा मुभी सफल हुनुको लागि। डाइरेक्टर साहबले he has tried his best है, एक्टर्सहरू, सिनेमाटोग्राफर सबैले गर्नुभएको छ। तर the main part of the movie, the biggest part of the movie हामीले जो भेटेको छैनौँ उहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ है। गान्तोकमा जति भेट्यौँ हामीलाई एउटा स्ट्यान्डिङ ओभेसन दिनुभयो, the whole hall stood up है। हामीलाई it was, हामीलाई यति साह्रो गर्व लाग्यो, हाम्रो डल्लै हल उभिएको हेर्दा it was अब काँडा उम्रियो भनौँ न, काँडा उम्रियो हामीलाई। हाम्रो पूर्वाले भनेको जस्तै रुने मोमेन्ट त्यस्तो ड्रामेटिक खालको मुभी छैन, तर हामीलाई रुवायो यो मुभीले चाहिँ, थुप्रै कुरामा थुप्रै सेन्समा रुवायो अनि इमोसनल, एकदमै इमोसनल भएको थियौँ हामी हो। सो दर्शकहरूलाई त्यही भन्छु, तपाईँहरू बिना चाहिँ अब यो movie, I mean biggest part of the movie तपाईँहरू नै हुनुहुन्छ। प्लिज आइदिनुहोस्, प्लिज माया गरिदिनुहोस् है। हाम्रै घरबाटै बनेको मुभी हो, हाम्रो दार्जिलिङ छोएको छ, हाम्रो सिक्किम छोएको छ मुभीले, हाम्रो नेपाल छोएको छ, तिनवटा ठाउँलाई अब एकसँगै बुनेर ल्याएको छ। सो I think सबैजनाले मन पराउनुहुन्छ होला। Please come and watch it on 9th of May.
हुन्छ, thank you. के मिल्छ सायद समय त भयो होला कि दुईवटा कुरामा छ, किनभने दुइटै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अघि सर्वानको कुरा गर्दै थियो नि त, हामीले सिनेमाटोग्राफीको धेरै प्रशंसाहरू गरिरहेको छ होइन। He's a mad guy होइन, अनि हाम्रो त्यही भएर पनि अब दुवैजनाको अलिकति म्याडनेस पनि मिक्स भयो होला होइन।
र हामीले कस्तो प्रकारले सिनेमाटोग्राफीलाई हेर्नुपर्छ भन्दाखेरि चाहिँ यसको पछाडि के कुरा ब्याकग्राउन्ड बुझ्नु खोज्दाखेरि चाहिँ यो हो। फर the first time हामीले चाहिँ 1:8:5 रेसियोमा इन्ट्रोड्युस गरेको छ नेपाली सिनेमामा यो एस्पेक्ट रेसियो, जुन चाहिँ एकाडेमीकै हो एउटा स्ट्यान्डर्ड। अनि यो फिल्म जस्तै फर इक्जाम्पल अहिले पायल कपाडियाको पनि छ, there are many other films होइन, जसले चाहिँ यो एस्पेक्ट रेसियो भन्नाले हलमा पुरै हलमा त्यो स्क्रिनमा आउँदैन कि, लाइक आउँछ फुल तर साइड साइडमा गएर आउँछ। तर त्यसको कारण किन भन्दाखेरि चाहिँ होल फिल्ममा पनि हामीले सक्दो एउटा रियलिस्टिक फिल्म बनाउनु खोजेको छ हामीले। नो ड्रामाज, नो मेलो ड्रामाज जस्तो छ। मेबी एउटा डिस्टेन्स राखेर हामीले इन्क्रोच पनि नगरेर त्यो कथा देखाउनु खोजेको छ मान्छेलाई। कसैलाई कान समाएर मैले यो देखाउनु खोजेको भनेर कतै पनि देखाएको छैन। इन्द्रबहादुर राई सरको कथा जस्तै सरल सिम्पल छ, तर सायद उहाँको जस्तै तेस्रो आयामको कुरा जुन छ, थर्ड डाइमेन्सन, त्यस्तै गहिराइ हाल्नुको लागि हामीले गरेको छ। र यसको कारण पनि किन भन्दाखेरि चाहिँ सिनेमास्कोप भन्छ, वाइड लेन्स, तिनीहरूको सबैको अब एउटा आफ्नो आफ्नो एउटा छ। तर मलाई चाहिँ के लाग्यो भने चाहिँ हामी दुवैजनाले डिस्कस गरेर चाहिँ रियलिस्टिक बनाउनुको लागि चाहिँ जुन हाम्रो नेपाली घरहरू छ सबैको जुन हाइट हिसाबको, त्यसलाई चाहिँ डिस्टर्ट नगर्नुहोस् भनेर लेन्सहरूले के हुन्छ नि, बुझ्नुभयो नि, त्यसको लागि चाहिँ हामीले त्यो एक्ज्याक्ट राख्न खोजेको हो एउटा, त्यो त्यस कारणले पनि हामीले इन्ट्रोड्युस गरेको। सेकेन्ड कुरा चाहिँ धेरैले पेन्टिङ पेन्टिङ भनेर भन्छ, र पेन्टिङको चाहिँ के हो भन्दा हामी दुवैजनाले एउटा म्याड वेमै सोच्यौँ यो पिरियड फिल्म हो, यसलाई के गर्ने त भन्दा हामीले रेफरेन्स लिएर जाँदाखेरि चाहिँ हामीले चाहिँ it's also tribute to the Renaissance painters, अनि उहाँहरूकोबाट हामीले धेरै इन्सपिरेसन पाएको छौँ क्या, in terms of composition, depth, धेरै कुराहरू छ क्या। अनि त्यो प्यालेट पनि ल्याउनको लागि चाहिँ हामीले त्यसलाई म्याच गर्नु सक्यो, and that wouldn't be possible without Saravanan, is a mad guy होइन। सो अहिलेको लेन्सहरूमा चाहिँ त्यो सार्पनेस छ नि त, त्यो कुक लेन्सहरू भन्छ, एकदमै सार्प हुन्छ। यो पिरियड फिल्मको भएर त्यो लुक ल्याउनुको लागि चाहिँ हामीले के गर्यौँ भन्दा आउट अफ प्रडक्सन भइसकेको लेन्स, एरीमै खिचेको हो, तर आउट अफ प्रडक्सन भएको लेन्स जुन चाहिँ चाहिँ खोज्यौँ हामीले इन्डियामा, चार ठाउँमा थियो, कतिवटा ठाउँमा टेस्ट गर्दा पनि त्यो राम्रो कन्डिसनमा थिएन, लास्टमा विनोद सरको स्टुडियोबाट हामीले लियौँ। र त्यो स्ट्यान्डर्ड क्युबिकहरूले युज गर्ने पुरानो त्यो लगाएर पोलराइजर लगाएर चाहिँ एउटा लुक बनायो, जसको कारणले चाहिँ यो हामीले लुक पाएको छ थ्रु आउट the film कि। अनि it's a tribute होइन। अनि यो कम्पोजिसनहरू जुन प्रकारले गरेको छ, हामीले चाहिँ बिग स्क्रिनको लागि नै बनाएको हो, किनभने हामी सबैले भन्दैछ अब big screen culture is dying भनेर सबले महसुस पनि गरिरहेको छ, किनभने फिल्म त अब मोबाइलमै आउनु थाल्यो नि त होइन, मोबाइलमै आएर तपाईँले हेर्नु सक्छ, रिल्सको जमाना भइसकेको छ। तर हाम्रो प्रयास हो त्यसलाई पनि एउटा सक्दो बचाउनको लागि, त्यो जारी राख्नको लागि हामीले त्यो कल्चर, किनभने त्यही प्रकारले नै यो कम्पोजिसन, यो जारलाई चाहिँ अब तपाईँहरूले मोबाइल ल्यापटपहरूमा हेर्नु भने त्यो मजा आउँदैन। एन्ड जुन प्रकारले हामीले साउन्ड डिजाइन गरेको छ, जुन प्रकारले कम्पोजिसन गरेको छ, यो सबै बिग स्क्रिनको लागि नै, बिग स्क्रिनमै तपाईँहरूले गएर हेर्नुपर्छ है, नम्बर वान। अनि last but not the least, यहाँ हाम्रो मिस डाउन हुनुहुन्छ र in a way it's also in another interview, हामी कलेज पढ्दाखेरि होइन, हामीहरू त त्यही हो, बङ्क गर्ने, पढाइमा भन्दा बढी हरेक कुरोमा इन्ट्रेस्ट हुन्छ होइन। त्यस बेलामा मिस डनले हामीलाई पढाउनुहुन्थ्यो, पढाउँदाखेरि उहाँले वर्ल्ड भ्यू नै हाम्रो चेन्ज गरिदिनु भएको थियो क्या। अनि त्यस बेला उहाँले चाहिँ हाम्रो मनमा, हाम्रो सोलमा, हाम्रो दिमागमा चाहिँ बीज हालिदिनु भएको थियो, सिड। सायद धेरै वर्ष पछाडि त्यो उम्रेर चाहिँ आज इनफ्याक्ट जार पनि बनिँदैन थियो होला मिस डन नहुनुभएको भए, किनभने उहाँले धेरै हामीलाई सिकायो लिट्रेचर। त्यो अघि मैले म्याकी भने मेकबेथको एडप्टेसन, मैले पनि धेरै मेकबेथको एडप्टेसन हेरेको छ। तर जुन प्रकारले मिसले पढायो र त्यसलाई दार्जिलिङसँग रिलेट गराउँथ्यो नि, क्लासरुममा दार्जिलिङ लिएर आउनुहुन्थ्यो मेकबेथ पढाउँदा, 12 नाइट पढाउँदाखेरि होइन। सो उहाँले जहिले पनि भन्नुहुन्थ्यो अपियरेन्स एन्ड रियालिटीको कुरा गर्नुहुन्थ्यो कि, त्यसले चाहिँ हामीलाई गहिरो छोयो। किनभने अनि जस्तै अब the difference between love and the idea of being in love दुईवटा फरक कुरा छ र जारमा पनि त्यो कुरो पाउनुहुन्छ तपाईँहरूले। अपियरेन्स एन्ड रियालिटी, अनरको कुरा छ, समाजकै कुरा आउँछ, सायद हामी सफल तब हुन्छ जब मान्छेहरूले, दर्शकहरूले यस फिल्मलाई हेरेपछि इतिहास पढाउन खोज्यो भने र विशेष गरी हाम्रो आउँदो पिँढी, किनभने इन्द्रबहादुर राई सर ले कथा लेख्नुभयो, साहित्यकारहरूले कथा लेखेर राख्नु भएको छ र कतै न कता हाम्रो जेनेरेसन, उहाँहरूको जेनेरेसन र आउँदो जेनेरेसनहरूमा ग्याप भइरहेको छ, किनभने पढ्नै छोडिसकेको छ। र जारद्वारा हाम्रो पनि एउटा प्रयास हो, हाम्रो साहित्य है, हाम्रो हिस्ट्री, हाम्रो इतिहास सबैलाई चाहिँ ब्रिज गर्ने, जोड्ने र फेरि हाम्रो आउँदो पिँढीहरू सायद हामी मरेर गए तापनि एउटा आर्काइभल वेमा पनि हामीले यस फिल्मलाई राखेर भविष्यको लागि राखिदिएको छ भने, प्रेरणा दिन सक्छ भने त्यो नै हाम्रो लागि जित हो। र त्यही भनेर म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले जारलाई एकपल्ट मौका दिनुहोस्, गएर हलमा हेरिदिनुहोस्। Thank you.